लगानी त गर्नै पर्छ, यो देश बनाउनै पर्छ, यो देशलाई हामीले अगाडि बढाउनै पर्छ, देशको समग्र विकास र समृद्धिमा हामी लाग्नै पर्छ। जेनजी आन्दोलनपछि पनि युवा व्यवसायीहरू उत्साहित छन्। जेनजी आन्दोलनपछि लगानीकर्ताहरूलाई हामीले उत्साहित पार्न सकेका छैनौँ। लगानीकर्ताहरू निराश छन्। तर हामी एउटा सङ्कल्प गरौँ है, अब जेनजी आन्दोलनपछि युवा व्यवसायीहरूलाई अगाडि बढाउँ, युवाहरूलाई प्रोत्साहन गरौँ र नेपालमा लगानीकर्ताहरूलाई उत्साहित बनाऊँ। नेपालमा चाहिँ कफीमा मात्रै हरेक क्षेत्रमा लगानी गर्ने मान्छेहरू चाहन्छ। लगानी त गर्नै पर्छ, यो देश बनाउनै पर्छ, यो देशलाई हामीले अगाडि बढाउनै पर्छ, देशको समग्र विकास र समृद्धिमा हामी लाग्नै पर्छ, देशमा प्रगति र उन्नतिको यात्रा हामीले तय गर्नै पर्छ। र युवा व्यवसायीहरूलाई म त के आग्रह गर्न चाहन्छु भन्दाखेरि, ठिक छ, एउटा परिस्थितिले गर्दा जेनजी आन्दोलन भयो, 24 गते ठुलो तोडफोड भयो, आगजनी भयो होइन, ठुल्ठुला उद्योगपतिको घरमा, अफिसमा होइन, कर्पोरेट हाउसमा, होटलमा, त्यो धेरै पीडा छ।
हो दाइ।
विश्वव्यापी रूपमा एउटा सन्देश गएको छ कि अब नेपालमा साँच्चैकै यस्तो तोडफोड, टुरिस्टहरू भने आउन छोडेनन् है।
हो।
नेपाललाई माया गर्ने मान्छेहरू धेरै छन्, नेपालको प्रगति र उन्नति चाहने मान्छेहरू धेरै छन्।